यो चाहिँ नेपाल बैंक लिमिटेड नार्फू शाखा मनाङमा च्याखुमा छ यो चाहिँ। अनि माथि चाहिँ हामी बस्ने ठाउँ र उता चाहिँ पालिका, अनि यता चाहिँ मण्डला रङशाला हो। उता चाहिँ कोर्ट पनि छ, सबै छ। भव्य म्युजियम, माथि चाहिँ म्युजियम, यस्तो हिमाल। अनि यो चाहिँ गेट हामी अब खोलिरहेछौँ। अब हामी च्याखुबाट चाहिँ नारको यात्रा सुरु गर्न लागेछौँ है गाइज। तपाईँहरू पनि हेर्नु होला नार अब मनाङ चाहिँ कस्तो रहेछ। यो नार र फु गाउँ, यो उता हेलिप्याड पनि छ। अनि यो चाहिँ पहाडको दृश्य भयो। अब जहिले एउटा ब्लग आउँछ है गाइज। यो चाहिँ बुद्धको गुम्बा हो। हामी अब चाहिँ फिल्डतिर गयौँ नार गाउँमा। यो चाहिँ अगाडि पुलिस चौकी पनि छ हाम्रो च्याखुको। यता चाहिँ हेलिप्याडको हेर्न सक्नुहुन्छ। अनि ऊ पहाडी हेर्न सक्नुहुन्छ, त्यो चाहिँ झुनाम भन्ने ठाउँ छ। त्यहाँ पनि पानीको व्यवस्था छ ठाउँ ठाउँमा। त्यसपछि अगाडि च्याप पनि आउँछ। हामी यो ब्लगमा नारसम्मको यात्रा हेर्छौँ। यो हो बाटो, यो चाहिँ पुलिस चौकीको सिग्नल। अनि यो चाहिँ हाम्रो पुलिस चौकी चाहिँ च्याखुको। हेर्नु त यस्तो चाहिँ भ्यू रहेको छ। अनि यो सिधै बाटो जानुभयो भने उतापट्टि क्याङ, अनि त्यसपछि फु गाउँ पनि छ। अनि अब चाहिँ हामी चाहिँ आज यता माथि उकालो लागेर अनि नार गाउँ जान लागेछौँ। अनि नार गाउँको दृश्य पनि तपाईँहरूलाई हेराउने छु ब्लगमा। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो राम्रो लागे लाइक गर्न सक्नुहुन्छ र तपाईँहरू पनि घुम्न आउनुभयो भने यसो कन्ट्याक्ट पनि गर्नुहोला। दिदी घर किन जानुभयो? यो हो ट्रेकिङ बाटो। उता अहिले जुन हेर्दै हुनुहुन्छ उता मेताबाट यता च्याखु पनि आइन्छ र उता नारको छुट्टै बाटो चाहिँ छुटिन्छ है। यो चाहिँ नार्पा भूमि गाउँपालिकाको अहिलेसम्मको गण्डकी प्रदेशको यो चाहिँ ट्रेकिङ रुट चाहिँ यही गाउँपालिकाको रहेको छ। यतैतिर अब लोकसेवाबाट यतैतिर सिफारिस हुँदाखेरि अब कार्यस्थल जहाँ भए पनि अब काम गर्नु पर्यो। अब फिल्डतिर लागेको छौँ हामी। अब फिल्डतिर आज नार गाउँको अस्ति फुगा थिए, त्यही गर्नु पर्ला। यस्तो चाहिँ बनाएको स्ट्रक्चरलाई छोर्तेन भन्छ यतातिर है, छोर्तेन। यो चाहिँ धार्मिक हिसाबले चाहिँ उहाँहरूको चाहिँ शुभ नै रहेको छ। यहाँ चाहिँ अब छोर्तेनमा हिँड्दाखेरि एउटा चाहिँ ढुङ्गा टिपेर राख्ने एउटा शुभ हुन्छ भन्ने छ। अनि म पनि राख्न लागेँ एउटा है। अनि यही हाम्रो चाहिँ 3वटा छोर्तेन बनाउने पनि योजना छ यो सालको। जाने। यो चाहिँ बाटो रहेको छ, म माथिबाटै हेराउँछु यस्तो है। यो चाहिँ खोला जुन छ डाइरेक्ट हिउँ पग्लेर आउने खोला हो, म्रेङकिङ खोला भन्छ यसलाई। यो चाहिँ म्रेङकिङ खोला हो। यो चाहिँ मन्सिरतिर यसमा पुरै पानी जमेको हुन्छ। अनि यता जुन हेर्दै हुनुहुन्छ यो मर्स्याङदी रिभर हो। मर्स्याङदी रिभर त अब सबैलाई थाहै छ तपाईँहरूलाई। यो पनि हिमालबाटै अब उता हिमलुङहरूबाट पनि यसमा पानी आउँछ, त्यहाँ हिउँ पग्लेर। अनि मर्स्याङदी रिभर यो भयो। अनि यता चाहिँ मरेङकिङ खोला, अनि यो बिचमा झुलुङ्गे पुल, यो चाहिँ बाटो रहेको छ, माथि चाहिँ झुनाम। यहाँबाट परबाट हिँड्ने बाटो थियो। अब विदेशीहरू अहिले पर्यटकहरू पनि यतैबाट आएछ, हामी पनि तलै झऱ्यो, यतैबाट अब तलबाटै जाने। सक्नुहुन्छ कस्तो छ माथि जमेको है। यो बोटहरू जति पनि हेर्दै हुनुहुन्छ नि, यो धुपीको बोट हो। यसको चाहिँ धुप बाल्ने गर्छ यतातिर, धेरै राम्रो चाहिँ सुगन्ध पनि आउँछ। र उता हेर्दै हुनुहुन्छ अहिले चाहिँ आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ पर्यटकहरू हो। यतातिर नार्पा भूमितिर आउँदै हुनुहुन्छ। अब उहाँहरू फुक गाउँसम्म अनि त्यसपछि हिमलुङ बेस क्याम्पसम्म पनि जान सक्छ। यसोले गर्दा धेरै बढ्न नसकेका रुखहरू यस्तै चाहिँ हुन्छ यतातिर। यहाँ त धेरै रुख पनि भेटिँदैन, जुन रुख हुन्छ यस्तै हुन्छ। यो धुपीकै रुखहरू हुन्छ यस्तो। हेर्नु, योहरू वर्षौँ लाग्छ हुनलाई। यो चाहिँ झुलुङ्गे पुल है, पहिलो झुलुङ्गे पुल आयो यता च्याखुबाट हिँड्दाखेरि। ऊ मान्छेहरू उता गइरहेछ। यस्तो छ दृश्य, मनमोहक घुम्ने ठाउँ। ल जाउँ रहेछ। यसरी यो बुट बाटो जाने हो। यो हेर्नु त कस्तो हरियाली फाँट है। यो चाहिँ मन्सिरतिर आउँदा पुरै मरुभूमि जस्तो देखिन्छ, तर अहिले पुरै हरियाली। यो असार श्रावणमा त पुरै हरियाली। हेर्नुहोस्, यो हो बाटो। यो भने झुनाम भन्ने ठाउँमा हामी आएछौँ। यो माथि चाहिँ ट्यापहरू पनि छ धारा। यो हेर्नु, यहाँ यिनीहरू यस्तो चाहिँ बनाउनु भएको छ। उहाँहरू पहिले पहिले बस्नुहुन्थ्यो, अहिले चाहिँ कहिलेकाहीँ काम पर्दाखेरि यहाँ बसिन्छ। उहाँहरूलाई काम गर्ने मान्छेहरू पनि बस्छ। यो भनेको झुनामको डाँडा हो। यस्तो दृश्य छ। यो भनेको बाटो, हामी ऊ च्याखुबाट आएको। यो चाहिँ ट्याप ठाउँ ठाउँमा छ। तपाईँहरू पानीको लागि यहाँ पनि खाने पानी छ। यो फेरि छोर्तेन आयो। यसमा चाहिँ जाने बेला यसो लेफ्ट साइडबाट, आउने बेला चाहिँ राइट साइडबाट आउनुपर्ने हुन्छ। अनि यसरी तपाईँहरू पनि ढुङ्गा यसरी एउटा चाहिँ राख्न सक्नुहुन्छ। यो माथि जुन जङ्गल हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ भोलि पर्सितिर च्याउ टिप्न जान्छ मान्छेहरू। च्याउ टिपेर ल्याएर पुरै सुकाएर राख्छ। च्याउको सुक्टी पनि हुन्छ। अनि सुक्टी यतातिरको फेरि जङ्गली पुरै मिठो हुन्छ। यतातिर अर्ग्यानिक पुरै यो महिना मात्रै हुन्छ। त्यही भएर यो एक दुई महिना श्रावण भादोसम्म मजाले मान्छेहरू टिपेर अनि सुकुटीहरू पनि बनाएर अनि कहिलेकाहीँ खाएर पनि बस्छ यतातिर। ऊ टाढा जुन एउटा चाहिँ हिमाल हेर्दै हुनुहुन्छ, तल तल बाटो छ, त्यो भनेको नारको उकालो बाटो हो। आज हामी त्यतै पुग्न लाग्यो हो। अनि त्यो फाँटपछि एउटा ठुलो राम्रो मनमोहक गाउँ भनेको नार गाउँ हो। बाटो यस्तै छ। अनि उता सुरुमा चाहिँ कोतोबाट आउने बेला सुरुमा मेतासम्म चाहिँ अलिकति बाटो चाहिँ बिग्रेको छ। यस्तो बाटोमा त अब गाडीहरू पनि जान सक्छ, तर चाहिँ सुरुमै उता कोतोबाट आउने बेला छ्याछ्यासम्म अलिकति बाटो बिग्रेको छ। अनि त्यहाँ कति ठाउँमा ब्लास्टिङ पनि भइरहेछ। अब योचोटि चाहिँ छ्याछ्यासम्म एक दुई सालभित्र बाटो आयो भने त्यसपछि मेतादेखि यता आउन त गाह्रै छैन। यता धेरै चाहिँ सुधार गर्नुपर्ने छैन। ऊ त्यहाँबाट एकजना आउँदै हुनुहुन्छ, उहाँ चाहिँ मेताको चाहिँ वडा अध्यक्ष हुनुहुन्छ। अनि मेताबाट यता चाहिँ च्याखुतिर आउँदै हुनुहुन्छ। मेता 2 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ उहाँ। एकदम हाम्रो वडा अध्यक्ष पुरै गुटुङटुङ आइराख्नु भएछ। अब मेताबाट सिधै च्याखुतिर। Hello sir, hello.
Hello,
यो हाम्रो अब नारसम्मको
के खबर मन लाग्यो?
ब्लगमा चाहिँ बिचमा चाहिँ वडा नम्बर 2 को वडा अध्यक्षज्यू पनि आउनुभयो है।
भोलि पो आउने भनेको खै।
उहाँ चाहिँ घोडा खोज्न जाँदै हुनुहुन्छ। 3वटा घोडा मेताबाट यता आएछ, त्यही खोज्दै जाँदै हुनुहुन्छ वडा अध्यक्षज्यू। यो चाहिँ हामी अब झुनामदेखि यो बाटो अब सिधै 15-20 मिनट जति आधी घन्टासम्म हिँड्यो भने च्याप आउँछ। च्याप भन्ने ठाउँ छ, त्यहाँ पनि गोठहरू मान्छेहरूले बनाएको छ।
अनि त्यो च्यापबाट एउटा बाटो मेतातिर जान्छ भने अर्को बाटो चाहिँ नारतिर। यो ब्लगमा म हेराउने छु, हेर्दै गर्नुहोला। यस्तो बाटोमा त फिलिली बाइक कुदाउन सकिन्छ नि, तर चाहिँ के छ भन्दाखेरि सुरुमै बाइक आउने ठाउँ नभएर गाह्रो भएको छ। हामी नार्पा भूमि।